पुल बनेको झन्डै 2 वर्ष भयो। पुलको अधिकांश काम सकिएको छ। अब पेटी र घेराबाराका केही काम बाँकी छन्, तर पुलमा सवारी साधन त के मान्छे हिँड्न समेत मिल्दैन। पुल निर्माणमा राज्यको लगानी भएको छ, लगानी अनुसारको काम पनि भएको छ, तर नागरिकले सेवा भने पाउन सकेका छैनन्। निर्माणको काम अन्तिम चरणमा पुगेर झन्डै 2 वर्षदेखि अलपत्र परेको रामेछापको लिखु करिडोर सडकलाई मध्य पहाडी लोकमार्गसँग जोड्ने सुनकोशी नदीमाथिको कोलन्जर घाटको पुलको निर्माण कार्य सम्पन्न नहुँदा सो भेगका नागरिकले सुविधा उपभोग गर्नबाट वञ्चित भएका छन्। निर्माण कम्पनीले कामको रकम भुक्तानी नपाएको भन्दै निर्माण कार्य करिब अन्तिम चरणमा पुर्याएर पुलको काम अलपत्र छाडेको छ। पुल निर्माणको केही काम र पुलदेखि सडकसम्म जोड्ने केही मिटर सडक नबन्दा सो पुलको उपयोग हुन सकेको छैन। रामेछाप जिल्लाको लिखु क्षेत्रका बस्तीको लागि महत्त्वपूर्ण मानिने सो पुल निर्माणमा ढिलाइ हुँदा स्थानीयले शास्ति बेहोरेका छन्। पुल नबन्दा लिखु किनारका रामपुर, हिमगंगा, बिजुलीकोट, गोठगाउँ, साँगुटार, सैपु, दुरागाउँ, भोजी, प्रीति, गुप्तेश्वर, कुबुकास्थली, बाम्तीदेखि गुमदेलसम्मका मानिसहरूले काठमाडौँ र तराई जान लामो बाटो घुम्नु परेको स्थानीय समेत रहनुभएका नेकपा एमाले रामेछापका उपाध्यक्ष होतराज ढकाल बताउनुहुन्छ। त्यस्तै ओखलढुङ्गा र सोलुसम्मका नागरिकले सो पुल नबन्दा प्रभावित भएका छन्। पुल करिब बनिसकेको तर सञ्चालन हुन नसकेको र पुल नबन्दा रामेछापका विभिन्न गाउँ, ओखलढुङ्गा र सोलुखुम्बुसम्म जाने मानिसहरूले शास्ति खेप्नु परेको ढकालको भनाइ छ। निर्माण कार्य अन्तिम चरणमा पुगिसकेपछि काम अलपत्र छाड्दा स्थानीयलाई समस्या परेको गुनासो आएपछि बागमती प्रदेश सभा सदस्य एवं प्रदेश सभा उद्योग पर्यटन तथा वातावरण समिति सभापति आनन्द कुमार श्रेष्ठ पुलको स्थलगत अनुगमनको लागि कोलन्जर घाट पुग्नु भएको थियो। उहाँले सो पुलको स्थलगत अवलोकन गरी त्यहाँबाट निर्माण व्यवसायी तथा सरकारवालालाई टेलिफोन गरेर निर्माणको काम छिटो अगाडि बढाउन आग्रह गर्नुभएको छ। सरकारवाला सरकारी निकाय र निर्माण व्यवसायीले तत्काल काम अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेको श्रेष्ठले बताउनुभयो। यो वैशाख महिनाभित्र काम सक्छौं भनेर प्रतिबद्धता जनाएको र त्यसको लागि आफू जनप्रतिनिधिको हिसाबले पनि पहल गर्ने उहाँले बताउनुभयो। सो पुल बनेपछि लिखु करिडोरको आर्थिक तथा सामाजिक विकासमा ठूलो सहयोग पुग्ने श्रेष्ठको भनाइ छ।
यो सँगसँगै बनेको ओखलढुङ्गा जोडिने पुल सम्पन्न भएर 1-1.5 वर्ष अगाडि सञ्चालनमा आइसक्यो। यो पुल सञ्चालन नहुँदा चाहिँ खास गरी हामीलाई लिखु करिडोर, लिखु किनार चाहिँ यहाँबाट रामेछाप नगरपालिकाको 5 नम्बर वडा रामपुर हुँदै त्यसपछि साँगुटार, त्यसपछि चाहिँ सिरिसे, गोठगाउँ हुँदै गुमदेलसम्मको बाटो, यो चाहिँ असाध्यै काठमाडौँसँग, राजधानीसँग र तराईसँग जोडिने चाहिँ असाध्यै छोटो बाटो हो यो। यो बाटो पुरा नहुँदाखेरि उतापट्टि हामीले काम सुचारू, सडकको काम सुचारू भइरहेको छ। यो नबन्नाले गर्दाखेरि उतापट्टिको कामहरू पनि असाध्यै सुस्त रूपमा अगाडि बढिरहेको छ र नागरिकहरूले चाहिँ खास गरी तराई र राजधानीसँग सहज रूपमा आवत जावत गर्ने कुरामा चाहिँ यसले व्यवधान खडा गरिरहेको छ, बाधा खडा गरिरहेको छ। एउटा जनप्रतिनिधिको हिसाबले मैले चाहिँ सङ्घीय सरकार, यो पुल महाशाखा, त्यसै गरी निर्माण व्यवसायीसँग पटक पटक कुराकानी गरिरहेको छु र निर्माण व्यवसायीले चाहिँ यो वैशाख महिनाभरि यो पुल चाहिँ सम्पन्न गरेर अब यहाँबाट गाडी गुड्ने व्यवस्था चाहिँ गर्छु भनेर प्रतिबद्धता गरेको छ। सरकारको तर्फबाट पनि यो आर्थिक मसान्तभित्र चाहिँ सबै पैसा भुक्तानी गरी, विशेष गरी निर्माण व्यवसायले भुक्तानी पनि नपाएको गुनासो आइरहेको छ। त्यसले गर्दाखेरि पनि यो काम चाहिँ अन्तिम चरणमा आएर रोकिएको छ र असार महिनाभित्र भुक्तानी समेत दिने गरी कुराकानी अगाडि बढेको छ। विश्वास छ चाँडै नै यो पुल सम्पन्न भएर यही वर्ष, यही आर्थिक वर्षमा चाहिँ पुल सम्पन्न भएर रामेछापको लिखु करिडोरको, विशेष गरी रामेछाप नगरपालिकाको 1 नम्बर, 3 नम्बर, 2 नम्बर, 5 नम्बर वडा सहित 4 नम्बर वडा सहित त्यसपछि उमाकुण्ड गाउँपालिकाको समग्र उमाकुण्ड गाउँपालिकाको चाहिँ यो करिडोर, लिखु करिडोर चाहिँ आर्थिक उपार्जनका हिसाबले काठमाडौँ राजधानी र तराईसँगको सम्बन्ध सम्पर्कका हिसाबले चाहिँ यसले दूरगामी हिसाबले चाहिँ त्यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणमा योगदान पुर्याउन सक्छ। त्यो हिसाबले चाहिँ यो पुल छिटो बन्नु जरुरी छ र यसका माध्यमबाट चाहिँ यो भेगका नागरिकहरूले चाहिँ सेवा पाउनुपर्छ। त्यो हिसाबले चाहिँ हामी लागिरहेका छौँ र यो आर्थिक वर्षभित्र भन्दा पनि यो वैशाखको अन्तिमसम्ममा यो पुल सम्पन्न गर्ने गरी हामी अगाडि बढिरहेका छौँ र निर्माण व्यवसायले पनि त्यो प्रतिबद्धता व्यक्त गरेको छ। त्यसो भयो भने यो भेगका नागरिकहरूले धेरै चाहिँ सुविधा प्राप्त गर्नेछन्। त्यसले आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरसहित नागरिकहरूको समृद्धिको सपनालाई चाहिँ छिटो चाहिँ पुरा गर्ने दिशातर्फ चाहिँ सहयोग पुर्याउँछ।
रामेछापको रामेछाप नगरपालिकाका केही वडा, लिखु तामाकोशी गाउँपालिकाका केही वडा र उमाकुण्ड गाउँपालिकाका सबै वडाका साथै ओखलढुङ्गा र सोलुखुम्बुका लिखु किनारका बस्तीका स्थानीयलाई मध्य पहाडी बीपी मार्गसँग जोड्ने सबभन्दा छोटो बाटोको रूपमा रहेको लिखु करिडोर सडकलाई मध्य पहाडी र बीपी मार्गसँग जोड्ने सो पुल सञ्चालनमा नआउँदा स्थानीयले लामो बाटो घुम्नु परेको छ। अहिले सो क्षेत्रका स्थानीय रामेछापको सदरमुकाम मन्थली र दोलखाको जिरी हुँदै काठमाडौँ र तराई यात्रा गर्ने गर्दछन्। पुल बनेपछि सो भेगको यात्रामा समय र पैसा दुवै बचत हुनेछ। श्रेष्ठसँगै नेकपा एमाले रामेछापका उपाध्यक्ष हुतराज ढकाल, सचिव प्रकाश कुमार कार्की, अनेरा सुब्यु रामेछापका अध्यक्ष पुष्कर भट्टराई लगायत कोलन्जोर घाट पुग्नु भएको थियो। स्थानीयले पुल छिटो सञ्चालनको लागि पहल गरिदिन माग गर्नुभएको छ।